नमस्ते, हाम्रो कथाघर युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। हाम्रो कथाघरमा पहिलो पटक हामीले एउटा बाल उपन्यास लिएर आएका छौँ। आशा छ अन्य कृतिहरू जस्तै यसलाई पनि यहाँहरूले माया गरिदिनुहुनेछ। यो बाल उपन्यास हामीलाई पठाउनु भएको छ यसै उपन्यासका उपन्यासकार र एक अब्बल साहित्यकार नारायण नेपालज्यूले। यहाँलाई धेरै धेरै धन्यवाद। अब भने हामी सुन्नेछौँ नारायण नेपालज्यूको बाल उपन्यास दाजु बहिनीका कुरा। लौ नानी बाबु हो, सुनौ है त, म एउटा कथा भन्छु। यो लामो छ तर रोचक छ। यस कथामा रञ्जन र अस्मिना छन्। उनीहरू दाजुबहिनी हुन्। उनीहरूको घर पुतली सहरमा छ। उसो त उनीहरूका आमा र बाबा पनि हुनुहुन्छ। उहाँहरू बनीबुतो गर्नुहुन्छ। गरिबीको जातोले पिसिएको भए पनि हौसला राखेर काम गर्नुहुन्छ। जता काम उतै माम। उहाँहरूको खाना प्राय बाहिरतिरै चल्छ। आफू अनपढ भए पनि आमा बाले रञ्जन र अस्मिनालाई पढ्ने अवसर मिलाउनु भएको छ। रञ्जन 9 कक्षामा पढ्छन् र अस्मिना 6मा। दाजु र बहिनी दुवै मिलनसार छन्, खुबै मिलनसार छन्। आफूले सकेको काम गर्छन्, राम्रोसित गर्छन्, मिलिजुली गर्छन्। दाजुले भात पकाए बहिनी तरकारी बनाउँछिन्, बहिनीले भाँडा माझे दाजु चुलो पुस्छन्। यस्तै यस्तै हाँसी खुसी घरधन्दा सकेपछि उनीहरू पाठशालातर्फ लाग्छन्। बाटो पहाडिलो छ तर दमसेलो। कुरा गर्दै हिँड्ने बानी छ। पढाइका कुरा गर्छन्। दाजुको गणित राम्रो छ, बहिनी भाषा विषयमा पोख्त छिन्। उनीहरूको चरित्र असल छ। पढाइमा न अरू काममा उनीहरूलाई खासै गुनासो छैन। तर सधैँजसो अन्तिम घन्टी लागेपछि भने उनीहरूको ढुकढुकी बढ्न थाल्छ बाटोको पिरले। बाटो लामो छ, अप्ठ्यारो छ। घर फर्कन उनीहरूलाई महाभारत हुन्छ। सहर भने पनि उनीहरू बस्ने ठाउँ गाउँ नै छ। कुलुलु बग्ने खोला, कोदालोले खन्ने बारी, गाईगोठ, भैँसीको आहाल, सबै कुरा गाउँले पाराका। मोटर बाटो छैन, बिजुली छैन, पानी लिन 15 मिनेट जति हिँड्नुपर्ने। घरकै छेउमा पानीको धारो भए कस्तो हुन्थ्यो होला। पाठशाला नजिकै भए त अझै कति पढिन्थ्यो होला। कति दुःखको लोली, कति सपनाको बोली। यसरी कुरा गर्दै हिँड्दा उनीहरूलाई समय बितेको पत्तो हुँदैन। बाटो पनि छोटो भए झैँ लाग्छ। जे होस्, उनीहरू बेलैमा घर पुग्छन्, कपडा फेर्छन् र खलक्क हातगोडा धुन्छन्। त्यसपछि आफ्ना लुगा अनि पुस्तक जतनले राख्छन्, भेटिने ठाउँमा राख्छन्। यतिखेर खाजा खाने बेला हुन्छ। खाजाको लागि भुटेको मकै छ, चबाउँछन् र पानी पिउँछन्। एकछिनको आरामपछि उनीहरू पढ्न बस्छन्, लेख्छन् पनि। आमा बाबा घर आउँदा दाजु र बहिनी लेखपढ गर्दै हुन्छन्। छोराछोरीको शील स्वभाव राम्रो देखेर आमा बाबालाई पनि खुसी लाग्छ। आओ है केटाकेटी हो, पापा खाना हेर त कति पाक्कल कुसुम। आमाको बोलीले दाजु बहिनी दुवैलाई तान्छ। हरियो सागसब्जी र रसिलो फल भनेपछि दुवै हुरुक्क गर्छन्। यता पनि त छ नि पापा, लु यो चाहिँ फडिर, यो जमुना जस्तै हो तर हल्का ठुलो हुन्छ अनि अलिक गुदिलो, ख्याल मिठो छ र। बाबा बोल्नुहुन्छ। पढ्न पनि मिठो, खान पनि मिठो। अस्मिनाको बोली प्यारो लाग्ने। झगडा नगरी यताउता नभनी उनीहरू पाएको जिनिस खान्छन्, हातमुख सफा गर्छन् र पढ्न बस्छन्। उनीहरू राति 9 बजेसम्म लेखपढ गर्छन्। बेलुका उनीहरू भात खाँदैनन्, कहिले पोलेको तरुल खान्छन् त कहिले उसिनेको आलु। यस्तो खाना आमा र बाबा तयार पार्नुहुन्छ। उहाँहरू धेरै मनकारी हुनुहुन्छ। ठुलो मनको सानो परिवार, कति राम्रो लाग्ने हगि। एकपटकको कुरा सुनौ ल फेरि। दाजुबहिनी जाँदै गर्दा बाटामा रिचालाई भेटेका हुन्छन्। रिचा पनि उही पाठशाला जाने हुन्छिन्। कहिले अघि त कहिले पछि हुने भएर होला उनीहरूको बोलचाल भएको हुँदैन। अलिक तल उनको घर। बाटाको साथी बोली भने झैँ रञ्जन बोल्ने मेलो निकाल्छन्। हजुरको नाम के होला? म रञ्जन। हजुरको? आपुइ के भनेको, तिम्रो भन्नु नि।
उसो भए अब तिमी भन्छु, तिम्रो नाम के हो कुन्नी? सोध्न मन लागेर है। म रिचा दाजु। हजुरको नाम मलाई थाहा छ। के रे हजुर? अरे मलाई चाहिँ किन हजुर नि फेरि? दाजु पनि होइन, हजुर पनि होइन, साथी भन्ने, तिमी भन्ने। ल ल, मलाई तिम्रो नाम थाहा छ। हो र? खुसी लाग्यो। हो त, तिमी 9 कक्षामा पढ्ने अनि अस्मिना 6मा। त्यो पनि थाहा छ? एउटै बाटोमा हिँड्ने भएपछि केही त जानकारी भइहाल्छ नि। फेरि हामी पढ्ने पाठशाला पनि त एउटै पर्यो नि। चासो राखे धेरै कुरा बुझिन्छ भन्छन् क्यारे, म त त्यति भ्याउ पाउँदिनँ पो। बुझ्दैछु अलिअलि। रञ्जनको कटाक चल्छ। रिचा छुस्स मुस्कुराउँछिन्। यो कुरा अस्मिनालाई सुझ्दैन। उनी एकातिर रातो र चन्द्र सूर्य गुनगुनाउँदै हुन्छिन्, आफ्नै तालमा हुन्छिन्। सुख दुःख यो त्यो जे होस् धेरै कुरा मिल्ने रहेछ। वाह, कति चलाक, मन छोयो। जति राम्रो विचार उति राम्रो नाम। नाम पनि राम्रो र नराम्रो भन्ने हुन्छ र दाजु? नाम पनि राम्रो र नराम्रो भन्ने हुन्छ र दाजु? अस्मिनाले यो कुरा सुन्छिन् र झ्वाट्ट बोल्छिन्। अनौठो लागेर आउँछ। नबुझेको कुरा सोध्ने बानी राम्रो हो, उनी त्यसै गर्छिन्। हुन्छ नि नानी, कुरा चपाएर कोही हुँदैन पनि भन्छन्, तर हुन्छ। हर चिजको नाम त्यस्तै हुन्छ त। सुन, अस्ति नै मामा घर जाँदा क्या त त्यहाँ टेलिभिजनमा हेरेको होइन? दाजु कुरा बुझाउन सुरु गर्छन्। खोइ झ्यारझ्यार गरिरहेको थियो, मैले त ख्यालै गरिनँ। त्यो क्या त नानु, एकछिन झ्यारझ्यार भएपछि ऊ गरेको हो कि ऊ गरेर भन्ने कलाकारले हँसाएका थिए नि। ए, के आचार्य भन्ने है? हो त, हरिवंश आचार्य। किन र दाजु? पहिले सबै कुरा सुनौँ न, अनि नबुझे सोधौँला नि, हुन्न? रिचाको बोली प्रष्ट हुन्छ। ल ल। अस्मिना पनि सुन्ने र बुझ्ने कुरामा सकारात्मक नै छिन्। मौका मिलेर आएपछि रञ्जन बोली थप्छन्, खाना खाँदै जाँदा बीचबीचमा दाल तरकारी थपे जस्तै। खास गरी हरिवंश आचार्य ठूला हास्य कलाकार हुन्। हाँस्ने र हँसाउने प्रहसन गरेर उनले नाम कमाएका छन्। मैले त सुनेको आज उनलाई देखाएर विज्ञापन चलाइन्छ। उनको नाम बेचेर कतिले माम कमाएका छन्, के भन्नु। नामको पनि व्यापार हुने अघि? रिचा बुझ्न चाहन्छिन्। व्यापार भन्दा पनि माम चाहिँ कसरी कमाउँछन् नि अर्काको नाम लिएर? अस्मिनाको प्रश्न पनि कम लडतरो छैन। हो, म त्यही त भन्दैछु नि। सुन, नाम जोडेर व्यापार गर्छन् कसै कसैले, व्यापारबाट आम्दानी हुन्छ, दाम हुन्छ, अनि माम भएन त? साँचो कुरा, अस्ति मैले एउटा खबर सुनेकी थिएँ, यस्तै कुरा थियो। के थियो भन त नानु? त्यही कि रेखा थापाले विज्ञापन खेलेपछि एउटा कुन बिस्कुट कम्पनी नाफामा गयो अरे। रिचाले यति सम्झिन्। हो, यसरी हो नि बुझ्ने। अलि अस्ति कोही अपरिचितले भनेको सुनेको, कुनै मान्छेले फेसबुकमा कुन हिरोको फोटो राखेको अरे, लाइक त बररर पाएछ। तर यस्तो काम राम्रो होइन, अरूको सामान अरूको नाम अनुमति बिना चलाउनु हुँदैन। कृत्य गर्न त अपराध पो हुन्छ नि, रञ्जन सम्झाउने पारामा भन्छन्। फेसबुक न टेसबुक खोइ क्या हो, टिकटकमा पनि दर्शक कमाउन जे पायो त्यही गर्ने धेरै छन् भनेको सुन्छु। पैसा पनि आउँछ अरे, हामीलाई त त्यस्तो मतलबै भएन है दिदी? रिचातिर हेर्दै अस्मिना कुरा राख्छिन्। खोइ के खोइ के, मैले पनि सुनेको मात्रै। जेसुकै गरून् तर नचाहिने चाहिँ नगरून्। नचाहिने कुरा फिट्टिकै गर्नु हुँदैन। चोरचार पनि हुँदैन, ठगी पनि हुँदैन। फेरि नि मलाई उल्टो पाल्टो गर्ने मान्छे मनै पर्दैन। रिचाको कुरा सकिने बित्तिकै रञ्जन पनि बोल्छन्, मलाई पनि मन पर्दैन। अनि राम्रो काममा पनि नाम लिइन्छ होला नि, कि होइन? म त धेरै जान्दिनँ पनि। अस्मिना फेरि प्रश्न गर्छिन्। किन नहुनु नि बुनु, लक्ष्मीप्रसाद देवकोटाको नाम लिएर हामी गीत लेख्छौँ, सिर्जना गर्छौँ। पारिजातको नाम लिएर कथा लेख्छौँ, पढ्छौँ र सुन्छौँ। यो राम्रो कुरा हो।
यो त सकारात्मक प्रेरणा लिने कुरो जस्तो पो रहेछ। रिचा पनि कुरोमा कुरो मिलाउन खप्पिस छिन्, यानि सिपालु छिन्। कुरा जस्तो होइन, खास कुरो हो भनौँ। असल व्यक्तिबाट प्रेरणा लिएर असल कार्यमा लाग्नु ठुलो कुरा हो नि नानीहरू। सङ्गत गुणाको फल उखान छ नि। बदमास मान्छेको सङ्गत गरे इज्जत जाने, ज्ञानीको सङ्गत गरे संसार देखिने हुन्छ भन्छन्, हो कि क्या हो? कक्षा 4 मा मेरो पढाइ झन्डै बिग्रेको नि झर्नाको पछि लाग्दा। अस्मिनालाई एउटा कुरा याद आउँछ। कसरी नि? रिचा जान्न चाहन्छिन्। साथीको सारे पास भइहालिन्छ, किन पढेर टाउको दुखाउनु भन्थी ऊ। मैले पनि पढ्न छोडेर खेल्नतिर मन बढाएँ। जाँच पनि आयो, तर छेउछाउमा जान्ने साथी नै परेनन्। फेरि अर्काको उत्तर सार्दा त डरले हात कामेर हैरान हुने। बल्ल तल्ल पास चाहिँ भइएछ, सम्झँदा पनि कस्तो कस्तो लाग्ने। अनि के भो त? रिचा सोध्छिन्। अस्मिनाको जवाफ हुन्छ, ध्यान दिएर पढ्ने लेख्ने हो भने जाँच त यसै राम्रो हुने। म त चेत नानी, ज्ञानी भए अब। कोही नाम बेच्छन् त कोही कला बेच्छन् अनि कोही स्वयं बेचिन्छन्। यस्तै छ तरिका। तर जसको पायो त्यसको नाम लिएर जिस्कन र जिस्काउन भने हुँदैन है। हाम्रो बुझाइ राम्रो हुनुपर्छ, दाजु सम्झाउने तरिकाले भन्छन्। रिचा र अस्मिना दुवै बुझेको सङ्केतमा टाउको हल्लाउँछन्। अर्को दिन पनि बाटोमा रिचा भेटिन्छिन्। उनी अस्मिनाको हात समाउन खोज्छिन्, अस्मिना पनि हात दिन्छिन्। दुवैजना हातमा हात राखेर फुरुक्क पर्छन्। उफ्रँदै दायाँ बायाँ खुट्टा फेर्दै एकै लयमा पाइला चाल्दै अगाडि बढ्छन्। लुसुङ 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 लुसुङ। बाटो चिप्लो छ है, बिस्तारै हिँडे राम्रो होला, दाजु बोल्छन्। केही हुँदैन, हजुर पो बरु बिस्तारै आउने होला, त्यसै गर्नु, जिस्केर बोल्छन् उनीहरू। हामीलाई त बाटोले पनि चिन्छ। भन्दा भन्दै ऐया भनेको सुनिन्छ। अस्मिना चिप्लिएकी हुन्छिन्। हात समाएको हुनाले रिचा पनि सँगै लड्न पुग्छिन्। छ्या, सबै हिलो भएछ, अब के गर्ने? अस्मिना रुन खोज्छिन्। झोला टिपेर राख्दै रिचा भन्छिन्, कसरी लडेको होला? केही त भएको छैन, खोइ त म पुछपाछ गरिदिन्छु। अस्मिनाको रोदन साम्य गर्ने प्रयास हुन्छ। घाँटीको सल झिकेर पुछ्न खोज्दा रिचालाई पनि झट्का लाग्छ। उनको सल लगभग पुरै हिलो भएको हुन्छ। ला, मेरो पनि कपडा मैलो भएछ, अब के गर्ने होला? दुवैजना सुक्क सुक्क गर्न थाल्छन्। एकले अर्कालाई समाउँदै उठ्न खोज्छन्, तर फेरि फिस्लिक्क चिप्लिन्छन्। अब भने दुवैजना रोएको आवाज सुनिन्छ। लु, दुवैजना पो लडेछौ त। भइगो, रोएर हुन्न, नरौ। लु हात समाऊ बरु, म उठाइहाल्छु नि। उनीहरू रोइरहन्छन्। त्यही भएर रञ्जन अझै सम्झाउने कोसिस गर्छन्। ल, ज्ञानी बच्चा रुँदैनन् भने साक्क सुक्क गर्न छोडेर हात समाऊ, झट्ट गर। अस्मिना हात दिन्छिन् अनि रञ्जन अस्मिनालाई तान्छन्। यसपछि रिचालाई तान्ने पालो हुन्छ। उनीतिर हात बढाउँछन्। रिचालाई अलिक अनौठो लाग्छ। अनाकानी गर्दै हात दिन्छिन्। रञ्जनले उनको हात च्याप्प समाएका हुन्छन्। यस घटनाले रञ्जनलाई त केही भए जस्तो लागेन, तर रिचालाई भने बिजुली लागे जस्तो लाग्छ। पहिलोचोटि कोही केटा मान्छेले उनको हात समाएको हुन्छ। मनमा नै अनेक कुरा खेलाउन पुग्छिन्, तर पनि केही भनिहाल्ने आँट गरेकी हुन्नन्। उनलाई लाज लाग्न थालेको हो कि के भएको? यो मान्छेले जिउतिर लागेको हिलो पुछिदिए हुन्थ्यो, मेरो सल तल खोलाबाट धोएर ल्याइदिए हुन्थ्यो। हाम्रा बुबा त खाना बनाउनुहुन्छ, आमाको कपडा पनि धोइदिनुहुन्छ। आमा पनि बुबाको भोटो अनि टोपी धुन सघाउनुहुन्छ। खोइ कस्तो खालको होला, तर मलाई त साह्रै मनपर्ने मान्छे, जे भए पनि हात समाएको रमाइलो लाग्यो। रिचा अलि बेग्लै सोच्न पुग्छिन्। ल, के सोच्न थालेको? ऊ त्यो खोल्साको पानीमा सल पखाल, मजाले निचोर, अनि त्यही सलले सबैतिर पुछ। ल है, छिटो गर नि, अस्मिना पनि जाऊ, खल्याक खुलुक गर। रञ्जन झोला राखेको ठाउँतिर जान खोज्छन्, तर फिलित्त चिप्लिन्छन् अनि लडेर काल्लामुनि पुग्छन्। कसरी लडेको, धन्न केही भएन, हतार हतारमा बोल्छन्। लौ, तिमी पनि लड्ने? आज यो के भइरहेछ?
रिचा ठट्यौली पाराले बोल्छिन्। उनको बोल्ने कला राम्रो छ, पुक्खली मान्छे। बाटो हिँड्ने चिप्लिन्छन्, खुट्टामा धुलो पर्छ, ठेस लाग्छ, यस्तै हो क्या। घोडा चढ्ने मान्छे कहिलेकाहीँ लड्न पनि सक्छ, के त्यस्तो कुरा भएर? त्यस्तो केही भन्न खोजेको होइन, जिस्केको मात्र। रिचाको कुरामा अस्मिना खै गर्छिन्। लडेको बेला पनि कसैलाई जिस्काउने हो त? बरु आऊ न उठाउन। पर्दैन, यी म उठिहालेँ नि। यति भन्दै रञ्जन बिस्तारै उठ्छन् अनि जिउ टकटक्याउँछन्। कतै चोट छैन, छाला कोरिएको पनि हुँदैन। यसो हात समाउला भनेको नपाइने भयो। के आफै उठेको होला, हामी उठाउँथ्यौँ नि, रिचा मनमनै सोध्छिन्। यस्तै हो, लडिन्छ, लडेपछि त उठ्न सिकिन्छ नि। हामी पास हुनेका मात्र कुरा गर्छौँ, तर त्यस्तो पनि त होइन नि। हाम्रो सोचाइ फराकिलो हुनुपर्छ, फेल हुनेलाई पनि सम्झाउनुपर्छ, फेरि राम्रो पढे पास गर्न सकिन्छ भन्नुपर्छ। पास हुन सक्नेले अलिक मेहनत गरे ग्रेडिङ अझ राम्रो स्तरमा ल्याउन सक्छन्। पढ्ने बढ्ने कुरा गर्दै उनीहरू बाटो लाग्छन्। केही पर पुगेपछि एउटा रुखतिर उनीहरूको ध्यान जान्छ। बाटाको छेउमा दबङ्गो पाकेको हुन्छ। रिचा एक झुप्पो टिप्छिन्। रिचा, कति खाउँ खाउँ लाग्ने फल, ल्याउ त म पनि चाखौँ। रञ्जनको कुरा सुन्दा रिचालाई दसैँ आए जस्तै लाग्छ। उनको मनको पिङ चचहुई गर्छ। सायद उत्तेजना हुन्छ, मिठो तरङ्ग आएको हो कि जस्तो लाग्छ। कुरा चाहिँ मिल्नुपर्छ, साथीलाई त म सबै पनि दिन सक्छु, लु लु न। रिचा चेब्रो पार्छिन्। टाउको कन्याउँदै फल लिन खोज्छन् रञ्जन। अर्को हातमा लिनु नि। हात मैलो देखेर हो कि किन हो, रिचा यसरी निर्देशन गर्छिन्। यतिखेर रञ्जनले फल लिएका मात्रै हुन्छन्, अस्मिना बिचमा आउँछिन्। उनी हल्का आवेशमा आए जस्तो गर्छिन् र बोल्छिन्, ए मलाई चाहिँ नदिने? ल ल। उनमा एक खालको छटपटी पनि छ। कसले नदिने भनेको छ र, लाउ। लु भयो, खान्न, बरु म त क्षमालाई भनिदिन्छु। दाजुलाई दाजु नसोचेको कस्तो कस्तो सोचेको मैले बुझेकी छु क्या। जाऊ भन, गइहाल न त। भए जति सबै केटालाई दाजुभाइ भनेर दुनियाँ चल्छ त। मैले त तिम्रो बोली मिलाएको मात्रै हो। तिम्रो पो दाजु, म त तिम्रो दाजुसँग बिहे गर्ने हो। भाउजू भन्नुपर्दा चाल पाउली। आम्मा, रिचा, यो के भनेको? अस्मिना छक्क पर्छिन्। यतिखेर रञ्जन बिचमा बोल्न पुग्छन्। उमेरभन्दा छिटो बढेको उनलाई मन पर्दैन र पनि बालमन सकारात्मक पार्न खोज्छन्। उनको बुझाइ गजबको लाग्ने। पञ्चेबाजा झ्याम झ्याम बजेको सुन्दा हामीलाई त बिहे गरम गरम लाग्छ, त्यस्तै केही भयो होला नि बिचरा। मन त हो, विचार पुगोस् है। जे होस्, अगाडि के हुन्छ भन्छु ल। अब रञ्जन भन्छन्, ल ल भइगयो, दुवैजनाको कुरा मैले सुने, रिचाको कुरा पनि बुझेँ। ठिकै छ त, पढ्ने बेलामा पढौँला, बिहे गर्ने बेला भएपछि बिहे गरौँला। तर हाम्रो अहिलेको उमेर चाहिँ पढ्ने लेख्ने बेलाको हो है, त्यसैले अहिले पढ्ने, पछि ठुलो भएर धेरै पढेर बिहे गर्ने, हुन्न त रिचा? हुन्छ, हजुर कति मायालु। तिमी पनि त कम्तीको राम्री छौ र, बानी उस्तै राम्रो, सुन्दर मान्छे क्या, तिमी त साँच्चै मनकारी। रञ्जनले अस्मिनालाई पनि राम्री बुनु भनेर भाका मिलाउँछन्। आज बाटामा भएका कुरा गोप्य राख्ने, घरका न पाठशालाका कसैलाई पनि नभन्ने अनि अबदेखि भेटेका बेला पढाइका मात्रै कुरा गर्ने सहमति गरी उनीहरू अघि बढेका हुन्छन्। अर्को दिनको प्रसङ्ग पनि भनौँ ल। हुन्छ। लसुन। लसुन? लसुन चाहिँ किन नि माइला बा? लसुन भनेको होइन, कुरा सुन पो भनेको त। ए सुन, छुट्टी भएको हुन्छ। दाजु र बहिनी घुम्न निस्केका हुन्छन्। 50 रुपैयाँ जति आमाले खाजा खर्च भनेर दिएको उनीहरूलाई लाख हुन्छ। खल्तीमा पैसा अनि कतै घुम्ने अवसर, उनीहरू साँच्चै दङ्ग परेका हुन्छन्। बाबाले हिजो मात्र सङ्केत गरेको नयाँ ठाउँतर्फ उनीहरू जाँदै हुन्छन्। आफ्नो ठाउँबाट झन्डै 2 घन्टा हिँडेर उनीहरू कोनाम पुगेका हुन्छन्। कोनाम एउटा छुट्टै ठाउँ, प्याङ्खर देखिने पहाडिलो तर टारिलो सुन्दर ठाउँ। ढिस्का र काल्ला छिचोल्दै हामा खोलाको काठे पुल तरेपछि उनीहरू अलिकति उकालो चढेका हुन्छन् अनि भेटिएको हुन्छ त्यो ठाउँ। को नाम साँच्चै नौलो र फरक हुन्छ। हाँस्दै बोल्दै दाजुबहिनी यताउति दगुर्छन्। जता पनि राम्रो, फराक, सफा अनि सुन्दर। सुविधा पनि भएको अचम्म लाग्ने। बुबाले त भन्दै हुनुहुन्थ्यो यो ठाउँ रमाइलो हुन सक्छ भनेर, हो रहेछ बाबै, रञ्जन छक्क मान्दै भन्छन्। हाम्रो ठाउँ पनि यस्तै हुनु नि है, अस्मिना नि तीन छक्क परेकी हुन्छिन्। के गर्नु त बुनु, साट्न नसकिने, तर केही त गर्नुपर्छ, सोचौँला। ल हेर्नु त, बाटो पनि कस्तो हरियो देखिने, फुल पनि कति रहेछ। कुन फुल होला यो? एउटा फुल देखाउँदै बहिनी भन्छिन्। ऊ त्यो टक्कर हो, अनि यो चुवा। यो त हाम्रै विद्यालयमा पनि छ नि पछिल्तिर, दाजु जवाफ मिलाउँछन्। ए हो र? भटमास किनेर खान्छन् र आश्चर्यले टोलाउँदै हुन्छन्। रमाइलोमा रमाइलो थप्दै एउटा साइकल आउँछ। त्यो साइकल एउटा केटा मान्छेले चलाएको हुन्छ। फेरि अर्को साइकल आउँछ, त्यो चाहिँ केटी मान्छेले। दाजु, यस्तो चक्कामा मान्छे कसरी अड्डिन्छ होला है? खोइ कसरी कसरी? अस्मिनाको प्रश्न रञ्जनलाई पनि उत्तर नआउने खालको हुन्छ। उनले पनि साइकल चलाएको देखेको पहिलोचोटि नै हो। हेर्दा हेर्दै फेरि अर्को साइकल आउँछ। ऊ त्यो केटो त म जस्तो सानो छ, तर पनि लु हेर्नु त कसरी चलाएको। अस्मिना टोलाउन थाल्छिन्, घरि साइकल र घरि साइकलवाला हेर्दै। त्यो साइकल नजिकै आएर रोकिन्छ, घन्टी पनि बज्छ, टिरिङ टिरिङ। साइकलवाला ओर्लिन्छ र फेरि घन्टी बजाइदिन्छ। पुस्तकमा मात्र देखेको वस्तु आज उनीहरू प्रत्यक्ष हेर्दै हुन्छन्। ल यो बजाऊ त। अस्मिना पनि हत्त र पत्त घन्टीनेर हात पुर्याउँछिन्। हातले घन्टीको कान थिचेपछि बज्ने हुन्छ। चिन्नु नजान्नुको मान्छेले भनेको पनि सहजै मानेकी हुन्छिन् आज। सायद कतिपय अवस्थामा सङ्कोच हराउँछ र बेग्लै अनुभूति गर्न पुगिन्छ। सबै कुरा अचानक भएको हुन्छ। तर सावधान है। छक्क परी केही सोच्न नपाउँदै उनका हातहरू घन्टीमा पुगेका हुन्छन्। थिच्छिन् अनि बजाउँछिन्। एक पटक, दुई पटक, तीन पटक, पटक पटक। टिरिङ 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 टिरिङ। लौ बजाउन आयो त, कति मजाले बजाएको। साइकलवाला केटा मिठोसँग बोल्छन्। खोइ म पनि बजाइ हेरौँ त। रञ्जनले पनि नयाँ कुरा गरेर छोड्ने विचार गर्छन् र बजाउँछन्। टिरिङ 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 टिरिङ। हुन्छ, बजाउन हुन्छ, लजाउन पर्दैन। म ऊ त्यो स्कुलमा पढ्ने त हुँ नि, कक्षा 6 मा। मेरो नाम लाक्पा हो, परिचय गरौँ न त। अस्मिना र रञ्जनले पनि नाम बताउँछन्। उनीहरू आफ्नो ठाउँ पनि बताउँछन्। उकालो बाटो बल्ल बल्ल आइपुगेको कहानी भन्छन्। ए डाँडा पारी, यताबाट गयो भने त टारै टार त्यो पुतली सहर पुगिहालिन्छ नि। एउटा सानो जङ्गल त हो, 10 मिनट जतिको। त्यहाँसम्म 20 मिनट अनि त्यो 10 मिनट, आधा घन्टामा ठ्याक्कै स्कुल नजिकै पुगिन्छ। अनि कता त्यत्रो डाँडाकाँडा घुमेर आएको त? लाक्पाको कुरा झन घत पर्ने खालको। त्यो त थाहा छ नि, हामी उताको पाखो हेर्दै आउने भएर नि। भिरालो बाटोमा कहिलेकाहीँ हिँड्न मज्जा हुन्छ क्या। रञ्जनले कुरा बनाएर भन्छन्। आफ्नो ठाउँ पनि राम्रोसँग नचिनेको जस्तो किन पार्नु भनेर होला। ल ठिकै छ त, चढ्ने हो? लाक्पाको बोलीले दाजु अनि बहिनी दुवैलाई तान्छ। आहा, साइकल चढ्ने? अस्मिनाको त खुसीको सीमा रहन्न। ल चढ चढ, म समाइदिन्छु। नयाँ साथी कुदाउने, अस्मिना चढ्ने अनि रञ्जन मद्दत गर्ने। यो क्रम 2-4 पटक चल्छ। अब त अस्मिना आफै अडिएर बस्न थाल्छिन्। अब तपाईँ चलाउने कि? हुन्छ। यसै बीचमा रञ्जन एकछिन केही सोचे जस्तो गर्छन्। ल नानु, ल म पनि एकछिन चलाएर हेर्छु। तिमी यो भोगटे खेल्दै गर ल, ऊ त्यो चौरमा। त्यहाँ कोही पनि छैन। खेल्न मन लागेन भने ताछेर खाए पनि हुन्छ। म एकछिन त्यो साइकल चढ्छु। बहिनीलाई राम्रोसँग सम्झाएर रञ्जन साइकल चढ्न जान्छन् थोरै परतिर। एक घण्टा जतिमा रञ्जन आउँछन्। यतिखेर उनी आफै साइकल चलाउँदै हुन्छन्, लाक्पालाई पछाडि राखेर घन्टी बजाउँदै टिरिङ टिरिङ। अस्मिनालाई साँच्चै अनौठो लाग्छ। आफ्नो दाजुले केही नयाँ कुरा गरेको राम्रो लाग्छ। आहा, आफै हाँक्न आयो? अँ त, आऊ तिमी पनि सिक, सजिलो हुँदो रहेछ यो चलाउन। दाजुको कुराले उनलाई खुसी त लाग्छ, तर रात पर्न लागेको हुनाले उनी हतारो गर्छिन्। भइगो भइगो, अडिन त सकिने भयो, चलाउन चाहिँ त्यत्तिकै होला जस्तो छ। सिके पनि भोलि पर्सि सिकौँला, आजलाई पुग्यो, अब घर जानुपर्छ। ल, फेरि अर्को छुट्टीको दिन भेट्ने है त साथी। हुन्छ, तर आउनुपर्छ नि। छोटो बाटो देखाउँदै लाक्पाले नयाँ साथीहरूलाई बिदा गर्छन्। घर पुग्दा झमक्क साँझ परिसकेको हुन्छ। अरू बेला कान खाने झ्याउकिरीको झ्याइँ झ्याइँ आज ताराबाजी लैलै गीत गाए जस्तो लागेको हुन्छ। तरुल पखाल्दै गर्नुभएका आमा बाबालाई दिनभरिको कथा एकै सासमा बेली बिस्तार लाउँछन् दाजु र बहिनी। अनि नि आमा, त्यस ठाउँका बारेमा बाबालाई थाहा रहेछ नि पहिले नै, छोरा उत्साही हुँदै सुनाउँछन्। कहाँ हुनु नि बिचरा, त्यता पनि केही छ कि यसो नयाँ बाटो पहिल्याओ भनेर त्यत्तिकै हुटुटी लगाइदिनु भएको नि। साँच्चै भने जस्तो पो भयो। आत्माको बोली परमात्मा सुन्छन् भनेको ठिकै हो कि? आमा बोल्नुहुन्छ। अँ है, अचम्म, रञ्जन सही थाप्छन्। हो र बुबा? छोरी सोध्छिन्। हो त, त्यत्तिकै भनेको, मैले पनि कता कता सुनेको त हो नि। आफ्नो ठाउँ छोडेर म कतै गएको छैन क्यारे। पक्क बोलेको ट्वाक्क मिलेको, अनौठो लाग्यो। जे होस्, केही नौलो त भेट्यौ नि नयाँ ठाउँ, तर होस राखेर काम गर्नुपर्छ है, कहिले त लफडा पनि आइलाग्छ, बुबा सम्झाउनुहुन्छ। दिन बित्छ, रात बित्छ, हप्ता बित्छ, महिना पनि बित्छ। आजभोलि गर्दा गर्दै अन्तिम परीक्षाको पालो आउँछ। परीक्षा राम्ररी सकिन्छ। अन्तिम परीक्षा सकेर बसेका दाजुबहिनी छुट्टीमा हुन्छन्। छुट्टीको पहिलो दिन उनीहरू घर सफा गर्छन्, घरको वरिपरि उम्रेको झार उखेल्छन्, आँगनको छेउछाउ पनि तासतुस पारेर मिलाउँछन् अनि केही थान फुलका बिरुवा लगाउँछन्। दाजु, सयपत्री पनि रोप्ने कि? बहिनी बुझ्न चाहन्छिन्। रोप्न त हुन्थ्यो, तर यो मौसममा सयपत्री हुर्कँदैन, कित्रिक्क पर्छ, पछि शरद ऋतुको बेला पारेर रोप्नुपर्छ, उनी बुझाउने प्रयास गर्छन्। ए, यो त अस्ति रिचाले बिहे गर्छु भने जस्तो कुरो पो रहेछ। ठ्याक्कै हो, अब त तिमी पनि राम्ररी कुरा बुझ्ने भएर आएछौ। समय र सन्दर्भ हेरेर काम गर्नुपर्छ, उचित काम उचित बेलामा उचित तरिकाले बुझ्नुपर्छ है। तर रिचाले भनेको कुरा फेरि न फेरि दोहोर्याउन ठिक नहोला कि? बुझेकी छु, तर हजुरले कोनाम जाने छोटो बाटो थाहा पाउनु भएको थियो त? अस्ति नै लाक्पालाई त त्यस्तै भन्दै हुनुहुन्थ्यो नि, बहिनी सोध्न पुग्छिन्। कहाँ थाहा पाउनु, त्यत्तिकै भनिदिएको नि। आफ्नो कमजोरी जहाँसुकै भन्नु पनि त भएन। साँच्चीकै त्यति सजिलो छोटो बाटो रहेछ, कुवाको भ्यागुतो जस्तो पो रहेछौँ हामी त, दाजु प्रश्न पार्न खोज्छन्। कसरी नि? पानी भइहाल्छ, खाना भइहाल्छ, कहिलेकाहीँ पानी भर्नेको भाँडोमा परिन्छ भनेर हो? हो, तर अझ ठुलो कुरो छ। त्यो के भने जति उफ्रिए पनि कुवाको भ्यागुतो कुवा नाघेर जान सक्दैन रे क्या। अनि त्यही कुवामा ट्वार करायो, पौडियो, बस्यो। केही नबुझ्ने गोक्ते भइएछ भनेको हो के बुनु? हुन पनि कस्तो अचम्म, हाम्रा बुबा आमा साह्रै सोझा, जे छ त्यसैमा चित्त बुझाएर बस्नु भएको रहेछ। त्यस्तै कुनै बाध्यता छ कि पछि बुझौँला। गुरुबा गुरुआमाले पनि कहिल्यै यस्तो कुरा भन्नु भएन। बरु त्यो फुच्चे लाक्पालाई हाम्रो ठाउँ थाहा रहेछ। छक्क पर्दै अब त मौका मिल्यो कि नयाँ नयाँ ठाउँमा घुम्न जानुपर्छ है दाजु, अस्ति नैको जस्तो। ल ल जाओ, भोलि रिचाको घरमा पूजा छ, त्यहाँ जाओ है। अघि रिचाले मलाई देउरालीमा भेटेर भनेकी। आमाको कुराले उनीहरूलाई झसङ्ग बनाउँछ। अचानक आमा त्यहाँ आउनुभएको हुन्छ अनि कुरा पर्छ रिचाको। किन, के को पूजा परेछ? रञ्जन अलिक झस्किन्छन्। जाओ न जाओ, जे परे पनि चाह गर्ने ठाउँमा जाँदा राम्रै हुन्छ। ठाउँ पनि हेरिने, मुख पनि फेरिने। बसन्त पूजा अरे। फलफुलको कामना गरेर बारीका बुट्टालाई पुज्ने चलन छ नि उनीहरूकहाँ। चिउला बढुन्, पत्ता राम्रो होस् तथा बाली सप्रियोस् भनेर त्यस्तो गरिन्छ। कतै चामल साँधेर खाए जस्तै हो कि? बुनु न्वाङ्गी भन न, न्वाङ्गी जस्तै हो? होइन होइन, न्वाङ्गी पनि होइन। न्वाङ्गी त बाली उठाउने बेला खाइन्छ नि। बसन्त पूजामा हरियालीको स्वागत गर्ने हो, पलुवाको स्वागत गर्ने हो। ऊ बाहिरको काभ्रो हेर न, कति चिउला हालेको छ। बारीको पाटातिर हेर्दै रञ्जन भन्छन्, ए हो त, कस्तरी लटरम्मै चिउला हालेको हेर त बुनु। यसको कलामको त अचार पनि स्वादिलो हुन्छ। हो है, आहा। अस्मिना रमाएको त्यसै थाहा हुन्छ। रिचाले भनेको कुरा थाहा पाएर आमाले भन्नुभएको होइन रहेछ। झन्डै मलाई चिन्ता बढेको, हे भगवान, पूजामा त गइहालिन्छ नि, मौका मिले जागरण पनि बसिन्छ। भजन गाउँदै रञ्जन आफैसित बोल्दै मक्ख पर्छन्। आमा एक आमखोरा पानी बोकेर करेसा बारीतिर लाग्नुहुन्छ। बारीमा बुबा पनि व्यस्त हुनुहुन्छ। बारीमा लट्टेको बिउ छर्नु छ अनि बर्खे मकै पनि रोप्नु छ। के सोचेर बसेको दाजु, जाने होइन त पूजामा? जाने, बरु त्यो तिम्रो खुतुर्केको पैसा बोक्न नबिर्स है, चाहिन सक्छ। क्या चलाक, अस्ति नै कोनाम जाँदाखेरि बचेको आधा खर्च पनि त्यत्तिकै त छ नि, त्यही बोके हुन्न र? ए हो त, साँच्ची हुन्छ, त्यही बोक्ने। कुरै कुरामा उनीहरू त्यस दिन रिचाको घरमा पुग्छन्। उनीहरू पुग्दा प्रसाद खाने बेला भइसकेको हुन्छ। पिँढीमा बसेर एक नौलो केटो कुकुर खेलाउँदै हुन्छ। केही बच्चा बच्चीको ध्यान त्यतै हुन्छ। नयाँ मान्छे, मज्जाको पहिरन, चिटिक्क सुहाएको ज्यान, कुकुरको छाउरो, सबै कुरा मनमोहक लागेर होला मान्छेले भिड गरेको। रञ्जन पनि कुकुर छेउ पुग्छन्। खोइ म पनि बोकी हेरौँ, टोक्ने पो हो कि यसले? टोक्दैन, यो पप्पी हाम्रो ड्याडीले ल्या हो, ज्ञानी छ भन्या। यत्तिकैमा रिचा आइपुग्छिन्, चिनजान गराउँछिन्। त्यो केटा राजधानीबाट आएको आफन्त हुन्छ। हामी पनि कुकुर पालौँ न ल दाजु, अस्मिना खुसुक्क बोल्छिन्। आफैलाई खानापिना राम्ररी नपुगेको बेला के को कुकुर पाल्नु नि, यसलाई त सधैँ मासु चाहिन्छ अरे, कहाँबाट ल्याउनु, केले पुर्याउनु? बहिनीलाई सम्झाउँदै रञ्जन भन्छन्। हुन त हो, भनेको बेला खानेकुरा हुँदैन। अस्तिको हप्ता 4 दिनमा बल्ल तल्ल एकचोटि चामलको भात खाएको हामीले। तर त्यो केटाको लुगा पनि बेग्लै क्या, कस्तो अनौठो। यो संसार साँच्चै अनौठो रहेछ बुनु। मान्छे मान्छे त एकैनासे हुनुपर्ने नि, तर त्यस्तो छैन। कोही सुन जस्तो, कोही पितल जस्तो, पहेँलो देखेर मात्रै पनि नहुने रहेछ। तै बरु पारा मिल्यो भने अब हामी पनि राजधानी जानुपर्छ ल। उतै पढ्न पाइयो भने केही त गजब होला नि। अनि त हामी पनि त्यो केटा जस्तै चिटिक्क हुन्छौँ होला नि है। दाजुका कुराले बहिनीलाई खुसी बनाउँछ। बहिनीको नयाँ कक्षाको पढाइ सुरु भइसकेको हुन्छ, त्यसैले उनी व्यस्त छिन्। दाजुको भने परीक्षा सकिएको र नयाँ कक्षा नभएको हुनाले उनी फुर्सदिला हुन्छन्। भने जस्तो नतिजा आयो भने राजधानी पढ्न जाने उनको योजना छ। रिचाले व्यवस्था मिलाउने कुरा गरेकी छिन्। तत्काल भने रञ्जन कोनाम जान चाहन्छन्। आफ्नो जानकारीमा भएको नयाँ ठाउँमा प्रधानलाई घुमाउन मौका जुराएका हुन्छन्। विद्यालयका प्रधान अध्यापकलाई सबै कुरा बताएर उनले मन जितेका हुन्छन् अनि प्रधान अध्यापकले प्रधानलाई मनाएका हुन्छन्। जस्तो देश उस्तो परिवेश।
एउटा नयाँ कुरो बुझाउने अवसर छ उनलाई। प्रधान, प्रधान अध्यापक र उनी सुर्के चौतारीमा एकजुट भएका हुन्छन्। भ्रमणका लागि तीनजनाको टोली पुरानो भिरालो बाटो हुँदै अघि बढेको हुन्छ। के त्यस्तो विशेष ठाउँ देख्यौ र बाबु? विशेष भन्दा पनि खास छ गुरु, प्रधान अध्यापकलाई जवाफ दिँदै रञ्जन बोल्छन्। ठिकै छ नि त, वहीँ पुगेर सबै रहस्य बुझ्नुपर्छ, प्रधान भन्छन्। कहिलेकाहीँ तलब बाँड्ने कर्मचारी आउँछन्। एक महिनामा एकपटक बजार लाग्छ। आवत जावत गर्ने सबैजना तल फेदी बजारतिरको बाटो चलाउने हुन्छन्। त्यसैले माथिल्लो बस्ती कसैको नजरमा नपरेको हुन सक्छ। फेरि कोनामका बासिन्दा पनि कहिले पुतली सहर झरेका हुन्नन्। सायद उनीहरूको मित्रता अर्कै ठाउँतिर रहन्छ। जे होस्, रञ्जन र अस्मिनाको जिज्ञासु स्वभावले पुतली सहर र कोनामको मित्रता बढ्न खोजेको देखिन्छ। हामा खोलाको काठे पुल तरेर उकालो चढ्दै हुन्छन्, सब जोसिलो तालमा। अब त्यो पाखो कटेपछि कोनाम आउँछ सर, रञ्जन बोल्दै हुन्छन्। ए, हामी त कहिलेकाहीँ हिँड्दा त्यता नहेरी यताबाट ओह्रालो झर्थ्यौँ। अनि यता त बाटो छैन त, कसरी हिँड्यौ? प्रधानलाई झुडीको बाटो असजिलो लाग्छ। बुबाले भनेअनुसार हामी यताबाट उक्लिएका थियौँ। जे पर्ला पर्ला भनेर बहिनी र म यता लाग्यौँ अनि अचम्मको ठाउँमा पुग्यौँ। रञ्जनले कुरा सक्दा नसक्दै प्रधान अध्यापक रमाउँदै कराएको सुनिन्छ। ऊ हो त रहेछ, कत्रो चिटिक्क परेको बस्ती, ढुङ्गा छापेको बाटो, छेउछाउमा फुलका बोट, घर पनि एकनासे, आहा। प्रधानको खुसी पनि बोलीमै आउँछ। कस्तो अचम्म, कति रमाइलो ठाउँ, सबैतिर हरियाली, सुन्दर सफा बस्ती, सबका सब हेरेर जानुपर्छ है। हेरेर मात्र हुँदैन नेताज्यू, हाम्रो ठाउँ पनि यस्तै विकसित पार्नुपर्छ। प्रधान अध्यापकको भनाई विकास प्रेमी लाग्छ। प्रधान र प्रधान अध्यापकको कुराकानी सुनेर रञ्जन पनि खुसी मान्छन्। उनलाई विश्वास छ अब प्रधानले केही सुधारका काम गर्छन्। नभन्दै पुतली सहरका पाखामा कतै रुख रोपिन्छ, कतै फुलबारी बनाइन्छ अनि कतै खेल मैदान। टारीमा बाटो पनि फराकिलो पारिन्छ। नेताले चाहेर जनताले साथ दिए भने धेरै कुरा गर्न सकिन्छ भन्ने उदाहरण बन्छ पुतली सहर। 3 महिनामै यहाँ चमत्कार हुन्छ, गजब भएको छ। रञ्जनको नतिजा निस्कन्छ। उनी राम्रो श्रेणीमा उत्तीर्ण भएका हुन्छन्। घरमा सबैजना खुसी हुन्छन्। बारीको काँक्रो टिपिन्छ, नुन खुर्सानी पिसिन्छ, चिरा चिरा पारेको काँक्रो भेला भएका इष्टमित्रमा बाँडिन्छ अनि रञ्जनलाई स्याबासी दिइन्छ। रमाइलो चलिरहेको हुन्छ। त्यहाँ प्रधान र प्रधान अध्यापक दुवै आइपुग्छन्। रञ्जन र अस्मिनाको तारिफ गर्छन्। टपरीको एक चिरो काँक्रो बोहताको नुन खुर्सानीमा चोबेर करक्क टोक्दै प्रधान भन्छन्, यो ठाउँ यति रमाइलो बनाउन सघाउने यिनै बाबु हुन्। यिनले देखाएको बाटो हिँड्दा हामीलाई काम गर्न सजिलो भएको हो। त्यसैले उनको कामको उच्च मूल्याङ्कन गर्दै उनको उच्च शिक्षामा लाग्ने सबै खर्च सहरी कार्यालयले बेहोर्नेछ। बुबा आमा र अन्य सबैलाई धेरै धेरै बधाई छ, शुभकामना पनि। प्रधानले बोलेपछि धन्यवादमा तरर ताली बजाइन्छ। प्रतिभाको कदर भएको यस अवसरमा हामी धेरै नै खुसी भएका छौँ। एकपटक फेरि हौसलामा तरर पारौँ न त। रिचाको विशेष आग्रह रहन्छ। जोडसँग ताली बजेको सुनिन्छ। स्याबास स्याबास। मुसु मुसु हाँसेर उभिएकी अस्मिनालाई देखाउँदै प्रधान अध्यापक बोल्छन्, यो बधाई अस्मिनालाई पनि। दाजु जत्तिकै पढाइमा रुचि अनि जिज्ञासु, उनको पढाइ पनि निशुल्क हुनेछ। दाजुबहिनी हुन् त यस्ता भन्दै सबैजना आफ्नो आफ्नो बाटो लाग्छन्। हाम्रा नेता तथा अगुवा पनि यस्तै बुझकी होउन्। यसै गरी हामीमा पनि राम्रा राम्रा काम गर्दै जाने प्रेरणा मिल्दै रहोस्। मौका मिले दाजु बहिनीका मात्र होइन, रिचाका बाँकी कुरा पनि भन्दै गरौँला।
अहिलेलाई भने यो कथा सुन्ने र पढ्ने सबैलाई धन्यवाद भन्न चाहन्छु। सबैको जय होस्। जय होस् माइलाबा, जय होस्। वाचकीलाई धन्यवाद दिँदै र रमाइलो मान्दै श्रोताहरू आफ्ना घरतिर लाग्छन्।